नमस्कार, म आज हजुरसँग यस्तो मान्छेको बारेमा कुरा गर्दैछु जसको सङ्घर्ष नै सङ्घर्षले भरिएको जिन्दगी थियो। उहाँको सङ्घर्षको कहानीले गर्दा हामीहरूले पनि धेरै कुरा सिक्न सक्छौँ। आखिरीमा सङ्घर्ष के हो, दुःख के हो, सुख के हो र सफलता के हो, यसको बारेमा राम्रोसँग बुझ्न सक्छौँ। आज म यस्तो मान्छेको बारेमा कुरा गर्दैछु, उहाँले बच्चापनदेखि बुढा हुँदासम्म पनि धेरै घरिघरिका चोट खान पर्यो र आफ्नो पेट पाल्नलाई अनेक प्रकारको काम गर्न पर्यो। जति काम गरे तापनि उनलाई असफलताले साथ कहिल्यै छोडेन। तर आफ्नो विश्वास र आफ्नो लगनशीलतालाई उनले जस्तोसुकै दिन, जस्तोसुकै कठोर अवस्था आए पनि मर्न दिएनन्। त्यसै कारणले गर्दा उनको सफलताले गर्दा एक दिन आकाश छुम्यो। हो, आज म कुरा गर्न जाँदैछु केएफसीका फाउन्डर कर्नल हार्ल्यान्ड स्यान्डर्सको बारेमा। उनको जन्म सेप्टेम्बर 9, 1890 मा भएको थियो। त्यस बेला उसका मातापिता इन्डियानाको हेर्नी भन्ने सहरमा बस्दथे। त्यहीँ नै उनको जन्म भएको थियो। उनको बुबाको नाम डेभिड स्यान्डर्स हो भने आमाको नाम मार्गरेट स्यान्डर्स हो र उनको एक बहिन र एक भाइ पनि थिए र उनीहरू परिवारमा खुसीका साथ बसेका थिए। तर भाग्यमा जे लेखेको छ त्यही पाइन्छ भन्छन्। उनको भाग्यमा अरू नै केही लेखेको थियो। उनको भाग्यमा धेरै दुःखका दिनहरू लेखेको थियो। 1895मा उनको बुबाको मृत्यु भयो। यो कुराले गर्दा उनीहरूको परिवारमा ठुलो चोट पर्न गयो। तर पनि उनीहरूले जिनतिन आफ्नो जिन्दगी चलाउँदै गए। त्यसबेला उनको उमेर 5 वर्षको थियो। त्यसपछि आफ्नो परिवार पाल्न उसको आमाले बाहिर धेरै प्रकारको फ्याक्ट्रीहरूमा काम गर्न पर्यो र त्यसबेला ती छोटा भाइ बहिनीको हेरचाह उनको काँधमा आयो र उनले ती भाइ बहिनीहरूलाई सम्हाल्दै अगाडि बढे। त्यसपछि 1902मा उनको आमाले दोस्रो विवाह गरे, तर पनि उनीहरूलाई सुखको दिन आएन। त्यसबेला उनका सौतिनी बाबुले उनलाई खासै राम्रो मान्दैनथे। त्यही कारणले गर्दा उनले घर छोड्न पर्यो। त्यसपछि उनले आफ्नो पढाइ पनि छोडे। त्यसपछि उनी 13 वर्षको उमेरबाटै उसले आफ्नो पेट पाल्नलाई सानातिना विभिन्न काम गरे। त्यसपछि 1906मा उनी इन्डियाको न्यू अल्बेनिया सहरको एक ठाउँमा उनको अङ्कलसँग बस्न थाले। त्यहाँ उनले अङ्कलको सहयोगमा बसमा कन्डक्टरदेखि लिएर विभिन्न प्रकारका काम गरे। जेसुकै गरे तापनि उनको जीवनमा कहिल्यै पनि सफलता मिलेन। त्यही काम गर्ने क्रममा त्यहाँ एउटा सानोतिनो झगडामा उनको नोकरी पनि गयो। त्यसपछि त्यही ठाउँमा उनले एउटा केटीलाई भेटे। त्यो केटीको नाम थियो जोसेफी र उनी लास्टमा त्यही केटीसँग उनले विवाह पनि गरे। त्यस बेला उनको उमेर थियो 19 वर्ष। त्यसपछि उनीहरूको 3 बच्चा पनि भए। त्यसपछि उनीहरू परिवारमा राम्रोसँग बसेका थिए, राम्रोसँग मिलिजुली बसेका थिए। उनलाई लागेको थियो अब त हाम्रो दुःखको दिन गयो होला, मेरा अब उज्जवल दिनहरू आउँछन् होला भन्ने लागेको थियो। सङ्घर्षको दिनहरू पनि खत्तम भयो होला भन्ने लागेको थियो। तर जिन्दगीमा भन्ने जस्तो सहिलो कहाँ छ र? उनको सानोतिनो झगडाका कारण नोकरी पनि गयो, अर्को नोकरी पनि गयो। त्यसपछि उनलाई उसको श्रीमतीले पनि छाडेर गइन्। त्यसपछि उनले धेरै हार खाए। त्यसपछि उनलाई लागेको थियो म बाँच्नुको अर्थ केही छैन, मेरो साथमा कोही पनि छैनन्। तर पनि उनले जसोतसो आफूलाई सम्हाले। त्यसपछि आफ्नो पेट पाल्नको लागि इन्सुरेन्स अफिसमा सब पनि काम गरे। यस्ता धेरै खालका काम गर्दै गए। तर पनि उनले जुनसुकै क्षेत्रमा काम गरे तापनि उनलाई जिन्दगीमा कहिल्यै पनि सफलता मिलेन। कारण के थियो त्यो त उनका सङ्घर्षका दिनहरूले नै बताउँदै गएका छन्। त्यसपछि उनी 1929मा केन्टकीको कार्बेन भन्ने सहरमा आए। त्यसपछि अमेरिकामा रोड नम्बर 25मा सानोतिनो रेस्टुरेन्ट खोले। त्यसपछि उनले त्यहाँ आफ्नो फेमस डिस चिकन बनाउन थाले। आफ्नो बिजनेसलाई विस्तार गर्ने सोचमा उनले युनिभर्सिटीबाट होटल म्यानेजमेन्टको कोर्स पनि लिए। तर पनि त्यस बेला उनलाई भाग्यले साथ दिएन, किनकि त्यहाँ चलिरहेको रेस्टुरेन्ट आफ्नो व्यवसाय बन्द गर्नु पर्यो, किनकि त्यहाँ हाइवे बन्ने क्रम थियो। र यस्तै यस्तै गर्दा उनी जीवनमा हरेक क्षेत्रबाट असफल भए। उनी असफल हरेक क्षेत्रबाट हुँदा पनि आफूलाई उनले कहिले पनि हिम्मत हारेनन्। आफूले आफूलाई उनले सम्हालिराखे। त्यसपछि उनी अब के गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने बारेमा सोचि नै राखे। त्यति बेला उनको उमेर 62 वर्षको थियो, तर पनि उनले जिन्दगीमा हार मानेका थिएनन्। उनलाई ऊभित्रको विश्वासमा पुरा भरोसा थियो। त्यो विश्वास थियो ऊभित्रको आफ्नो फेमस चिकन, त्यो चिकन रेसिपी नै एक दिन म यसलाई स्थापित गराउँछु भनेर लागि परे। त्यसपछि उनी आफ्नो चिकन बनाउने काम छोड्दै छोडेनन्। एक दिन त्यहाँका गभर्मेन्ट, केन्टकीका गभर्मेन्टले उनको फ्राई चिकन खाए। त्यसपछि त उनको नामको पछाडि उपाधि थपियो। त्यो थियो उनको नामको पछाडि थपिएको उपाधि कर्नल जोडियो। त्यसपछि उनको आत्मविश्वासले आकाश छोयो र उनी धेरै खुसी हुँदै आफ्नो चिकन बनाउने मेथड लिएर मार्केटिङ गर्न निस्के। ऊ आफ्नो चिकन बनाउने योजनामा धेरै रेस्टुरेन्टमा गए। धेरै ठाउँबाट उनको चिकनमा रिजेक्ट मिल्यो, तर 1000 पल्ट रिजेक्ट आए तापनि उनले कहिले पनि हार मानेनन्। बिस्तारै बिस्तारै उनको चिकनले कस्टमर पाउँदै गयो। त्यसपछि त उनले जिन्दगीभर कहिले पनि फर्केर हेर्न परेन। हो, आज म उहाँकै कहानीको कुरा गर्दैछु। उनले सफलता पाए। उनी सफलता हुनेको बेला उनको उमेर थियो 65 वर्ष, तर उनलाई यो सफलता यत्रो जिन्दगीभर सङ्घर्ष गर्न पनि न त उनलाई उमेरले छेक्यो, न त उनको जिन्दगीमा हरेक कठोर कठोर परिस्थितिले पनि छेक्न सकेन। त्यसकारण हामीहरूले हाम्रो भित्रको आत्मविश्वास मर्न दिएनौँ भने अवश्य पनि हामी पनि सफल हुने रहेछौँ भन्ने उहाँको कहानीबाट हामीले सिक्न सक्छौँ। आज उनको केएफसी 118 देशमा भन्दा बढी देशमा फैलिएको छ र पुरा दुनियाँमा केएफसीको 18,000 भन्दा बेसी आउटलेटहरू छन्। कारण थियो उनको भित्र आत्मविश्वासै हो। केएफसीको सुरुवात केन्टकी भन्ने राज्यबाट भएको हुनाले त्यसकारण त्यसको नाम पनि केएफसी रहन गयो, मतलब केन्टकी फ्राई चिकन। तर अन्त्यमा त्यही दुःखको दिन सम्झिन पर्यो। 16 डिसेम्बर 1980मा अमेरिकाको केन्टकी भन्ने सहरमा 90 सालको उमेरमा उनले यस दुनियाँबाट बिदा लिए। तर उनले बिदा लिए पनि हामी जस्तो हजारौँ मान्छेलाई उनी प्रेरणाको स्रोत बनेका छन्। यस कहानीबाट हामीलाई यो थाहा पाउन सक्छौँ, कर्नल हार्ल्यान्ड स्यान्डर्सले यो जिन्दगीमा धेरै प्रकारका दुःख पाए, हजारौँ ठक्कर खाए, लास्टमा आफ्नो श्रीमतीले पनि छोडेर गए, तर पनि उनले जिन्दगीभर हार खाएनन्। उनले विश्वासलाई साथमा लिएर हिँडे। एक दिन उनी सफल भए। आफ्नो सफलताको राज भनेकै त्यही विश्वास रहेछ। त्यसकारण हामीले पनि त्यही गर्नुपर्ने रहेछ अनि आफ्नो विश्वासलाई साथमा लिएर हिँड्नुपर्ने रहेछ र आफ्नो जे भित्रको इच्छा छ त्यही अनुसारको काम गर्यो भने अवश्य पनि सफल हुन्छौँ। तपाईँ हामीहरूले पनि उहाँको जिन्दगीबाट धेरै कुरा सिक्न सक्दछौँ र उहाँको जिन्दगीलाई हामीले आफ्नो प्रेरणाको स्रोत पनि बनाउन सक्छौँ। हस्त, धन्यवाद।